कार्यक्रम सञ्चालक मित्र, वार्षिक समारोहका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, पत्रकार बन्धुहरू, शिक्षक शिक्षिका मित्रहरू, पत्रकार बन्धुहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षाप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म यही विद्यालयमा पढेको एउटा पूर्व विद्यार्थीको हैसियतले यहाँहरूलाई नमस्कार, अभिवादन, अभिनन्दन गर्न चाहन्छु, स्वीकार दिनुहोस्। धेरै कुरा सुन्दा सुन्दा वाक्क भइसक्यो होला। हामी अब केही भनाइहरू यहाँ राख्ने, थोरै मात्रै, समय पनि छैन, थोरै भनाइ राख्ने अनुमति चाहन्छु। यस कार्यक्रममा हामीले के भन्न गइरहेछौँ भने नेपालको शिक्षा नीति नै माटो सुहाउँदो, हामी सुहाउँदो छ या छैन, यो शिक्षा नीतिमा हाम्रो विश्वास छ कि छैन, यसमा निर्भर गर्छ। हामीले धेरै त्यही विद्यालयमा पढ्यौँ। यो विद्यालय जुन दिन स्थापना भयो त्यही दिन हामी भर्ना भएको विद्यार्थी भयो। त्यही विद्यालयबाट हामीले त्यो विद्यालयले दिएको खुराकले गर्दा आजसम्म हामी जीवितै छौँ। यहाँ शिक्षा के को लागि, कसका लागि, यहाँ केही भन्न पर्ने ठाउँ मैले देखेको छु। शिक्षा यत्रो राज्यले शिक्षा भनेको नैसर्गिक अधिकार हो। यो राज्यमा जन्मिएपछि पढ्न पाउने अधिकार हो। त्यो शिक्षालाई व्यापारीकरण हुँदै, निजीकरण हुँदै यो माटोलाई काम नलाउने शिक्षा लादिएको छ यहाँ। हामीलाई यो लाग्छ, हामीलाई थाहा छ पढाएर के गर्ने, विद्वान बनायो, कुनै राजनीतिक गिरोहले विद्वानलाई हत्या गरिएको हुन्छ हो। विद्वान भइसकेपछि यो माटोमा काम लाउने विद्वानलाई किन हत्या गरिन्छ? विद्यालयमा आगो लाउने काम गरिन्छ। आज यस्तो गरिमामय कार्यक्रममा यो मैले भन्न जरुरी देखेँ। हामी राजनीतिक कर्मी भएको नाताले कता कति राजनीतिक शब्दहरू यहाँ चुहुन सक्छन्, त्यसमा अन्यथा नमानिदिनु होला। हेर्नुहोस्, हामी आन्दोलन गर्दै गर्दा नेपालमा कति वर्ष कम्युनिस्ट नामधारीहरूले सत्ता सञ्चालन गरे, शिक्षामा आमूल परिवर्तन भयो त? व्यक्तिगत राजनीतिक स्वार्थमा चुर्लममा डुबेर शिक्षा क्षेत्र नै व्यापारीकरण गरेको हामीले देखिरहेका छौँ। हाम्रा होनहार विद्यार्थीहरूले 10 क्लास पढे, 11 12 पढिसकेपछि यो देशको कुनै विश्वासै छैन भन्छन्, किनकि यहाँ पढेर यहाँ बसेर हामीलाई कामै छैन, हामी विदेशतिर जाने हो, यहाँ पढेर 12 पढेछ विदेशै जाने हो भन्ने अवस्था जस्तो देखिन्छ। त्यस कारणले अब यो कार्यक्रममा प्रमुख अतिथि जस्तो प्रमुख अतिथि यहाँ अहिले यहाँ हुनुहुन्न, उहाँको अघितिर शिक्षाको बारेमा हामी केही कुरा गऱ्यौँ। त्यस कारणले अब विद्यार्थी भाइ बहिनीहरूको भविष्यको लागि हामीले फेरि पनि हाम्रो शिक्षा नैसर्गिक अधिकारको निम्ति फेरि हामीले निधार खुम्चाउने अवस्था आइपरेको मैले देखेको छु, हामीले देखिरहेका छौँ। अब हेर्नुहोस्, यहाँ व्यवस्थापन समितिलाई मैले केही भन्न चाहन्छु। त्यत्रो दातव्य सम्पत्ति, हाम्रो जग्गा जमिन कति छ, हाम्रो जग्गामा कसले हडपेर बसिरहेको छ, यो समाज किन बोल्दैन? विद्यालयको भौतिक सम्पत्ति आफूहरूले छोडेर गए पनि त्यत्रा नानीहरूले पढाउनु भनेर दान दिएको सबभन्दा ठुलो दान कन्यादान, भूमिदान र मतदान हो। सबभन्दा ठुलो मतदान हामी गर्दाखेरि कस्ता कस्तालाई नेतृत्व सत्तामा लाने पुर्यायौँ। आज उहाँहरूले दिएको दातव्य भौतिक सम्पत्ति, शिक्षा मन्त्रालयको जग्गा गृह मन्त्रालयले हडपेर बसेको छ। यहाँ हामीले पटक पटक विरोध गऱ्यौँ, हेडक्वार्टरसम्म पुगेको छु, तर गृह मन्त्रालयले शिक्षा मन्त्रालयलाई मार्फत त्यो जग्गा भाडा तिर्ने कि नतिर्ने? हाम्रो विद्यालयको सम्पत्ति जग्गाहरू कति खुम्चिएका छन्, थाप्लेको जग्गा, यतातिर डौवाको जग्गा, यही भौते बिरेटोको जग्गा, यो व्यवस्थापन व्यवस्था समितिले गर्ने हो कि होइन? व्यवस्था समिति पहिला पहिला राजनीतिकरण गर्दै व्यवस्थापन समिति चयन गरिन्थ्यो यहाँ। अहिले त्यस्तै परिस्थितिमा जुन वार्ड अध्यक्ष छ त्यही शिक्षा त्यहाँको विद्यालयको अध्यक्ष त्यहाँ हुने गरेको छ। मानव 3 क्लास मात्रै पढेको वार्ड अध्यक्षले वार्डमा जित्यो भने पूर्णानी माध्यमिक विद्यालय जस्तोमा अध्यक्ष हुन सक्छ। त्यो शिक्षा नीति मिलेको छैन। सबै आउरे मगरे भर्ने मात्रै काम गरेछ सत्ताधारीहरूले। त्यसकारण यो कुरा हामी अभिभावक भन्नेहरूले अलिकति विचार गर्नुपर्ने अवस्था हो। त्यहाँ वास्तविक भन्ने हो भने त्यहीँ पढ्ने विद्यार्थीको अभिभावकले त्यो विद्यालय व्यवस्थापन सञ्चालन समितिको वैधता पाउँछ, न त अन्यथालाई हामीले स्वीकार गर्न सक्दैनौँ। तर चलेकै छ। यहीँ हेर्नुहोस्, आजको कार्यक्रममा पनि हेर्नुहोस्, यत्रो गरिमामय कार्यक्रममा यहाँ के कुरो आउँछ सुन्न पर्छ पर्दैन? अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्षले नसुनिकन अर्को सरलाई हस्तान्तरण गरेर हिँड्ने के कस्तो व्यवस्थापन हो यो? यहाँको पठन पाठन गर्ने सर गुरुहरूलाई हामीले केही भन्नु छैन, धेरै मिहिनेत गर्नुभएको छ हाम्रो केटाकेटी रमाइलो बनाउनु। यो सामुदायिक विद्यालय साँच्चै भन्ने हो भने सरहरूको योगदानले मात्रै यहाँसम्म आइपुगेको, यो व्यवस्थापन समितिको कुनै पनि भूमिका छ जस्तो मलाई लाग्दैन। त्यस कारणले अब धेरै कुरा के गरौँ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छे बाघको अनुहार यहाँ भएको छ। खेतीयोग्य जमिन यहाँ सरहरूले कुरा राख्नुभयो, हामीले के खाने हो, हामीले उत्पादनतिर कसरी जाने हो, यो प्रकृतिले दिएको वरदान भएको देशमा जल जमिन जङ्गलको समुचित विकासको निम्ति शिक्षा नीति ल्याउनु पर्छ कि पर्दैन? ल्याउन पर्थ्यो, ल्याए। शिक्षा नै व्यापारीकरण भयो। यहाँ पढेको विद्यार्थी यहाँ कामै नलाग्ने, हाम्रो माटोमै काम नलाग्ने, विदेशै जान पर्ने अवस्था कहाँबाट थुपारियो शिक्षा नीतिमा? यो कुरा मैले यहाँ भने। यहाँ सम्पत्तिको केही खाँचो छैन, यो विद्यालयमा व्यवस्थापनको खाँचो हो। यहाँ पैसाको आडम्बर हामीले देख्न चाहँदैनौँ।
हामीसित पनि पैसा यताउति गर्ने भने नचाहिँदो काम गर्ने हो भने पैसा हुँदो हो, टाउको खड्याउन सक्दैन यहाँ। तर पैसा त पैसाले मान्छे बनाउँदैन, मान्छेले पैसा बनाउँछ। परिश्रम गर्ने हातहरू, आमाले दिएको हातहरू विदेशमा नआएर कोट्याउनु पर्ने अवस्थाको शिक्षा नीति भएको हुनाले हामीले हन्डल खाएका छौँ। हाम्रो नानीहरूले विदेश जान नपर्ने किसिमको शिक्षा नीति कुनै पनि त्यो सरकारमा जाने नेतृत्वले अवलम्बन गर्छ जस्तो लाग्दैन। तर हामीले सचेत विद्यार्थी भाइ बहिनी अभिभावक सबैले बेलैमा बुद्धि पुर्याएन भने फेरि पनि यो देशमा हामीले जे पनि सहन पर्यो नि। सहकारी काण्डमा ठगिएकाहरू दाग लगाएर जेलमा बस्छन् गृहमन्त्री भएका, कानुन मन्त्री भएका चाहिँ नि सहकारी ठगीमा पर्छन्। यो शिक्षा नीतिको यो पनि त्यही पाटो हो, हामीले नबुझेर त्यही मत हालेको। मत हालेको कारण हामीले यो देशलाई कहाँ पुर्याउँदैछौँ हामीलाई थाहा छ कि छैन? हामीलाई थाहा हुँदा हुँदै पनि फेरि पनि बवन्डर मच्चिँदैछ, फेरि पनि आँधी हुरी आउँदैछ। हामीलाई फेरि कुन गल्लीमा लगेर फाल्ने हो? भुटानबाट जस्तै भागेर हामी नेपालीहरू यहाँ आउनु पर्यो। यस्तै द्वन्द्वै हुँदै जाने हो भने, राजनीतिक स्वार्थमा चुर्लुमै डुब्दै जाने हो भने, नातावाद कुटुम्बवाद आफ्नो नाते आसे पासेलाई पोस्ने हो भने हामी यहाँबाट फेरि भाग्न पर्ने अवस्था आउँछ। नेपालीहरू अल्पमतमा परिसकेका छन्, फिजी हुँदैछ। त्यसैले राजनीतिक कर्मीहरूले पनि यो कुरा बेलैमा होस पुर्याउनुपर्छ। विशेष गरी अभिभावक विद्यार्थीहरूको भविष्य हामीले बिगार्न पाइँदैन, बिगार्न हुँदैन भन्दै मेरो भनाइहरू यहाँ अन्त गर्ने अनुमति चाहेँ र सफलताको शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद